काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहले मात्रै चढ्ने गरेको लिफ्ट आइतबारदेखि सबै कर्मचारीहरू र सेवाग्राहीको लागि खुलाइएको छ। महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलको निर्देशनमा महानगरमा रहेको एउटा लिफ्ट सेवाग्राहीहरूका लागि खुल्ला गरिएको महानगरका प्रवक्ता नवीन मानन्धरले बताएका छन्। कमलादी स्थित भाडाको भवनमा जडान गरिएको लिफ्ट महानगरमा मेयर हुन्जेल पासवर्ड लगाएर बालेन्द्र र उनको सचिवालयका सदस्यले मात्रै चढ्ने गरेका थिए। यो लिफ्ट 2081 साउनमा जोडिएको थियो। उक्त महानगर कार्यालयको पार्किङ एरियामा जडान गरिएको थियो। उक्त लिफ्ट प्रयोग गर्न अरूलाई निषेध भएको अवस्थामा माघको पहिलो साता बालेन्द्र महानगरबाट बिदा भएपछि भने सबैको लागि खुलाइएको हो। महानगरपालिकाको कमलादी स्थित कार्यालयको पार्किङ एरियामा रहेको दुईवटा लिफ्टमध्ये यसअघि एउटा मात्रै सेवाग्राहीका लागि सञ्चालित थियो। अर्को लिफ्टमा भने नगर प्रहरी नै तैनात गरेर राखिने गरिएको थियो। कमलादी स्थित महानगरका दुई भवनमध्ये एकतर्फ मेयर, उपमेयर, प्रशासकीय अधिकृत र वातावरण विभागको कार्यालय छ। अर्कोमा अन्य शाखा महाशाखाहरू राखिएका छन्। पासवर्ड नै राखेर बालेनले मात्रै एउटा लिफ्ट चलाउने गरेको पाइएपछि एक समय त्यसको आलोचना पनि भएको थियो। बालेनले आफूसम्म कर्मचारी र सेवाग्राहीको आम्ने सामने नहुन् भन्ने ध्येयले उक्त लिफ्टमा पासवर्ड राखेर सिधै पाँचौँ तलामा पुग्ने गरी व्यवस्था गरेका थिए। त्यसै गरी अलग्गै लिफ्टबाट जाँदा उनलाई महानगरका कर्मचारी र सेवाग्राहीले कसैले पनि देख्न पाउँदैन थिए। तर अब उनी बिदा भएसँगै उक्त लिफ्ट सबैका लागि खुलाइएको हो।